चिया, त्यसमा पनि दुध चिया। यो हामी दिनको सुरुवात गर्नलाई मात्र पिउँदैनौँ। यो लगभग हामी धेरै नेपालीहरूको जीवनशैली जस्तै हो। बिहान चिया, दिउँसो चिया, घरमा पाहुना आउँदा चिया, साथीभाइको भेट हुँदाखेरि चिया र अफिसको ब्रेक टाइममा पनि चिया। कोही कोही व्यक्तिहरूलाई दुध चियाको यस्तो लत लागेको हुन्छ कि उहाँहरूले समयमा चिया पिउन नपाउँदाखेरि टाउको दुख्ने, रिङ्गटा लाग्ने र शरीर नै कमजोर भएको जस्तो महसुस गर्नुहुन्छ। हामी बीच दुध चिया एकदमै चर्चित छ र यसले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्दछ, यसबारे केही कुरा गरौँ। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सुरुवात गरौँ यसको फाइदाबाट। चियापत्तीमा क्याफिन हुन्छ, जसले हामीलाई फ्रेस राख्दछ र यसमा एन्टाइअक्सिडेन्ट पनि हुन्छ, जसले हाम्रो मुटुलाई स्वस्थ राख्नलाई मद्दत पुर्याउँछ। दुध चियामा क्याल्सियम हुन्छ, भाइटामिन डी हुन्छ र प्रोटिन हुन्छ, जसले हाम्रो हड्डीलाई बलियो राख्नलाई मद्दत पुर्याउँछ। दुध चियामा हामीले चिनी पनि हाल्छौँ, जसले हामीलाई तत्कालै एनर्जी पनि प्रदान गर्दछ। अब चियाको सेवन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा स्वस्थ व्यक्तिहरूले पनि धेरै मात्रामा चियाको सेवन गर्नु हुँदैन र जो कोहीलाई ल्याक्टोज इन्टलरेन्स छ, अर्थात् दुध पचाउन सक्नुहुन्न भने दुध चियाको सेवन नगरेकै राम्रो। मधुमेह लागेको व्यक्तिहरूले सकेसम्म दुध चियाको सेवन नगरेको राम्रो, गर्नै पर्यो भने एक कपसम्म ठिकै हुन्छ। यदि ग्यास्ट्राइटिसको समस्या छ भने खाली पेटमा चियाको सेवन नगर्नुहोस् होला र गर्नै पर्यो भने पनि 1 देखि 2 कपमा लिमिट गरेको राम्रो। हस् त, आजलाई यति नै। धन्यवाद।